पोहोर पुसमा म त्यहाँ घाँस काट्न आएको थिएँ। घाँस काट्न आउँदाखेरि ए दाइ, ए दाइ किन खने तपाईँले भनेको त कराउँछ डुमिनी भन्नुभयो। म यहाँसम्म त आएँ। अनि तपाईँले यो मेरो मूलमा त नहाल्नु है दाइ, मेरो त यो पानी मलाई छैन, सानो डोबिलको खनेर मैले लैराखेको छ भन्दाखेरि अझ कराउँछ डुमिनी तँलाई छप्काइदिउँ हँसिया हात आँखा भन्नुभयो। अनि फेरि त्यहाँबाट मैले किन छप्काउने, तपाईँलाई मैले नखानु भनेर हेरी ठुलो ट्याङ्की बनाऊ खाउँ तपाईँलाई र मलाई पुगिहाल्छ भन्दाखेरि यो बाल्टी छोइस् भनेदेखि तेरो फेरि नराम्रो हुन्छ नि भन्नुभयो। अनि फेरि त्यहाँबाट मैले अनि पानी पनि अहिलेको कालमा छोइन्छ र बिस्दाई भन्दाखेरि किन हेरी त तेरो अधिकारै छैन, तेरो पढमा नै छैन, हेरी तेरो पूर्जै छैन भनेर भन्नुभयो मलाई। अनि एउटा दिउ काकाले यस्तो यस्तो भन्नुभयो मलाई भन्दाखेरि अनि भन्दाखेरि हजुर उहाँलाई भने अनि सम्झाइदिनु न काकालाई भन्दाखेरि काकाले मात्रै खान्छ त्यो पानी, कहाँ तैँले खान पाउँछस्, त वरिपरि त्यो दायाँ बायाँ खोर्सी नखोर्सी भन्नुभयो। अनि म चाहिँ पुर्खौली जग्गा मेरो सासु ससुरा त्यही पानी खाएर मर्नुभयो, म चाहिँ कहाँ जाने त सर भने मैले, सर यहीँ हुनुहुन्छ, त्यहाँ दायाँ बायाँ मेरो काका लयबाट तैँले दायाँ बायाँ खोर्सिन पाउँदिनँ भन्नुभयो। तपाईँले सत्य कुरा बोल्नुपर्छ सर।
एउटा कुरा तपाईँ ढोकाउनुहोस्, आमाको कसम मैले त्यस्तो बोलेकै छैन।
आमा कसम खानुहोस्।
तपाईँ हेर्नुहोस्, तपाईँ लिने मान्छे पनि।
त्यो धारामा पहिला हामी गाग्री थाप्छौँ, त्यसपछि तँ थाप भन्ने हुन्छ। तर यो ठाउँमा त कस्तो भयो, एकजना अब उहाँ मात्रै हो कि अरू पनि हो मलाई थाहा छैन, तर यस्तो खालको चाहिँ प्रवृत्ति भयो, छुवाछुतको यो उग्र रूप भयो कि ट्याङ्कीले छोइने भयो। यहाँ त एउटा ट्याङ्कीबाट टी सेक्सन बनाएर एउटा दमाईको घरतिर जाने, एउटा छेत्रीको घरतिर जाने, तर त्यो पाइप हुँदै ट्याङ्की हुँदै यता छोइया हुँदै छोइने र देउता रिसाउने भन्ने कुरा आयो। यो चाहिँ एकदम उग्र कुरा छ, एक्सट्रिम फर्म अफ कास्टिजम, जातीय विभेद छ।
आदरणीय दर्शकवृन्द, आज हामी नुवाकोटको विदुर नगरपालिका वार्ड नम्बर 12मा आएका छौँ। विशेष त यहाँनिर सुन्तली नेपाली हुनुहुन्छ, उहाँको परिवारको चाहिँ जुन खालको उहाँको जग्गामा चाहिँ एउटा पानीको मुहान रहेछ, त्यो मुहान चाहिँ उहाँहरूले सदियौँदेखि प्रयोग गर्दै आउनुभएको थियो।
त एक्लो छेस्, तँलाई मैले जे गरे नि हुन्छ, यो गाउँ सबै यो यी मैले यही ससुराले सानो डोको खनेर लग्यो।
तर वास्तवमा बिचमा चाहिँ उहाँहरूको यो जुन जग्गाबाट चाहिँ पानी चाहिँ विष्णु खड्का भन्ने यहाँका चाहिँ उहाँ चाहिँ व्यक्ति हुनुहुँदो रहेछ, यहाँका गाउँले हुनुहुँदो रहेछ। उहाँले चाहिँ जुन मुहानबाट पानी चाहिँ म एकलौटी रूपमा लान्छु, तिमीहरूले चाहिँ यो मुहान छुँदै नछुनु भन्ने खालको भनिसकेपछि पहिल्यैदेखि खाँदै आएको सुन्तली परिवारको, सुन्तली नेपालीको चाहिँ परिवारले चाहिँ यो कुरा एकदमै इन्कार गर्दै आएको थियो।
Hello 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 hello.
यो कुरालाई लिएर वडाध्यक्ष कहाँ चाहिँ सुन्तलीको परिवारले भन्दा पनि चाहिँ यो कुरा कुनै सुनवाई भएन। त्यसै गरी यहाँको न्यायिक समितिमा होस्, त्यसै गरी यहाँको प्रहरीमा होस्, धेरै छलफलहरू भए। विशेषमा यहाँ आएर हामीले विष्णु खड्का हुनुहुन्छ, उहाँसँगै हामीले बुझ्न कोसिस गर्दाखेरि उहाँको फोन अफ रहेको छ। अघि चाहिँ उहाँले एकछिनपछि आउँछु भन्नुभएको थियो। लगभग हामी घडी नै हेर्नुपर्दा लगभग 2 घन्टाभन्दा लामो समय यहाँ हामी कुरेरै बसिरहेका छौँ। उहाँको घरमा जाँदा उहाँको ताला लागेको छ। जुन सुन्तली नेपालीको परिवार छ, उहाँहरूले चाहिँ सबै न्यायालयमा चाहिँ प्रहरीमा अनुनय विनय गर्दा पनि चाहिँ उहाँले चाहिँ यो आफ्नो एकलौटी रूपमा चाहिँ विष्णु खड्काले एकलौटी रूपमा चाहिँ मुहान प्रयोग गर्न पाउनुपर्छ भन्ने खालको माग रहेछ। सुन्तली परिवार चाहिँ, सुन्तलीको नेपालीको परिवार चाहिँ दुवैजना त्यहाँ ट्याङ्की बनाएर त्यहीँबाट चाहिँ त्यही एउटै मुहान प्रयोग गरौँ भन्दा पनि विष्णु खड्काले चाहिँ नमानिरहेको अवस्था हामीले यहाँ आएर पायौँ। विशेष त यस्तो खालको दलित र उपल्लो तल्लो जातको नाउँमा गरिने, उपल्लोले तल्लोलाई गरिने यो खालको विभेद यो नेपालमा सदियौँदेखि रहँदै आएको छ। तर मलाई यहाँनिर आएर कस्तो अचम्म लाग्यो भने यो जुन एउटै धाराको चाहिँ खान नमिल्ने, छुन नमिल्ने चाहिँ सुनेको थिएँ, तर मुहानै प्रयोग गर्न नमिल्ने खालको यो खालको चाहिँ इन्कार गर्ने चाहिँ यो पहिलोपटक सुने, पहिलोपटक देखेँ पनि यहाँ आएर। उहाँहरूले आफैले आएर पाइप काटेको, हामीलाई दोष लगायो भन्ने पनि छ।
यतातिर त्यो पाप आउँदा त त्यहाँतिर लयो होला ऊ भन्नु ठान्छु म त, ऊ त्यतातिर ऊ पापै हो माथि छ ऊ। अनि सबजना आएर हेर्नु मलाई त घेरेर यस्तो गरेर अब आफूले यहाँ घाँस काट्न पनि मैले अलिक डराई डराई काटेको,
यो घाँस काट पनि नदिने,
नदिने भने वरपर आउने नदिने। ल त आउँछस् डुमिनी तँलाई छप्कायो, यहाँ आउँछस् मेरो ट्याङ्कीको वरिपरि भन्ने। अब यो यत्रो पापा ल हेर्नु, ल हेर्नु उसले अब कहाँबाट लर नि पोहोरबाट मेरोमा हाल्न पाइन्छ त यी?
पहिलाको पाइप
ल हेर्नु त, उसैले काटेको, उसैले काटेर अब के गर्यो, आफै काट्ने अनि आफै हामीलाई पार्ने।
यो काटे कसले हो?
ल हेर्नु त, यो अर्कैको पार्टी, अब यो पुछारसम्म हाम्रै हो। चला खाइन डुमिनी तेरो किन कराउँछस् भनेर भने उस त्यस्तोसित हेर्नु त्यो जम्मै ट्याङ्की भत्काइदिने मान्छेले लिएर आएको त्यो जम्मै बियरको बोतल ऊ रौसी नै छ ऊ त्यहाँ जम्मै त्यो किस्नेहरू रामे सबैहरू तिनीहरू भएर यस्तो मान्छेको ज्यान मार्न पाइन्छ त।
यस्तो रौसी खाएर हामीलाई त्यो दुरुपयोग बोलेर जबरजस्ती कुट्न पिट्न खोजेर हामीलाई रक्सीको बोतल रौसी खुवाएर लिएर आउने कुट्न लिएर आउने मान्छे रौसी बोतलै छ
अब मैले यो जग्गामा म आउन परेन, खन्न खोर्सिन ल हेर्नु त।
तल त मारेर यहीँ गाडिदिन्छु भन्नु ठाउँ।
अझ अघि बढ्थ्यो डुमिनी अरे ऊ उहाँसम्म हो हाम्रो, यहाँबाट ऊ तलैसम्म हो त्यो बासा पो
म त पसलतिर गएको थिएँ सर, मेरो बुढीले त लहर्दै घरसम्म हैँसा बोकेर जानुभएछ।
कहिले
पोहोर पुसा, अनि पोहोर पुसबाट त हो नि मैले निमन्त्रणा हालेँ।
यो पुसा हैँसा बोकेर अनि मौतोतिर बस्ती बुढी त अनि आत्तिएर गएर भित्र ढोका लाएर बस्यो।
उहीँ चौकीमै छ मेरो, चौकीमा नि छ, नगरपालिका नि छ, सबैतिर प्रहरी कहाँ जानु भने।
सबैको निवेदन छ सर।
अनि फेरि पुसको 7 गते ट्याङ्की भत्काइदिनु भयो। अनि मैले तपाईँले ट्याङ्की तोडफोड गरेमा कारबाही हुन्छ भने त फेरि विष्णु खड्काले गएर ट्याङ्की भत्काएर फेरि त्यस्तो गर्नु भन्दाखेरि अब उसले हामीले तल आउन सकेन, तपाईँ प्रहरी कहाँ जानु भनेर अनि प्रहरी कहाँ मलाई फेरि पठाइदिनु भयो नगरपालिका।
पाइप काट्यो ट्याङ्की।
त्यसलाई जातकै आधारमा गर्ने यस्ता विभेदहरू जो कसैले गरेको छ भने यो कानुनी कठघरामा उभिनुपर्छ, चाहे त्यो विष्णु खड्का होस्, चाहे त्यो विष्णु परियार नै किन नहोस्। जसले अन्याय गरेको छ, जसले कानुनमा लेखेको कुराभन्दा कानुनलाई मिच्न खोजेको छ, त्यो दण्डित हुनुपर्छ। जसको पावरको कुरा गरोस्, जो पहुँचको कुरा गरोस्, त्यसले दुःख पाउनुपर्छ, त्यसले जसरी भए पनि कानुनको चाहिँ कठघरामा उभिनुपर्छ। यति भन्दै आजको यो रिपोर्ट हामी तपाईँहरूलाई देखाउनेछौँ, यहाँ भएका विस्तृत रिपोर्टहरू देखाउनेछौँ। यति भन्दै आजको यो विस्तृत रिपोर्ट हेरिसकेपछि तपाईँलाई जे जस्तो लाग्छ कमेन्ट गर्नुहोला। उज्यालो नेटवर्क हामीलाई हेर्दै गर्नुहोला।
पोहोर म घाँस काट्न गएको थिएँ है सर, म घाँस काट्न गएँ, म त्यहाँ घाँस काट्न गएँ। अनिखेर त्यहाँबाट उहाँ विष्णु खड्का भन्ने उहाँ खनिरहनु भएको रहेछ। अनि तपाईँले विष्णु खड्का र रामे रिमाल भन्ने खनिरहनु भएको रहेछ, ट्याङ्की फुटाइरहनु भएको रहेछ। अनि मैले किन फुटाइदिएँ दाइ, म चाहिँ कहाँको पानी खाने भन्दाखेरि त डुमिनी जान धारा पानी, तेरो प्रमाण के छ यहाँ डुमिनी अझ अघि सर्चेस भन्नुभयो। अनि मेरो त यो पुर्खौली जग्गा हो, मेरो ससुराली डोबिलको, त एक्लो छेस्, तँलाई मैले जे गरे नि हुन्छ, यो गाउँ सबै यो डाँडो घुमिस् भने पनि त डुमिनीले तेरो जग्गाको पानी खान सक्दिनस् भन्नुभयो। हजुर त्यो म सत्य कुरा बोल्छु हजुर, म नचाहिँदो कुरा नि बोल्दिनँ। अनि मैले के अर्काको जग्गा मैले खनेर खा होइन सर, के अरे विष्णु दाई, मैले आफ्नै जग्गामा खाँदाखेरि तपाईँले मलाई किन यसो गर्नुभयो? खोल्चा पारिपट्टि अर्काको जग्गा मलाई जान दिनुहुन्न के, म मेरो जग्गा आउन पाउँदिनँ त भन्दाखेरि नकर डुमिनी, अझ अघि सर्चेस, मेरो यो ट्याङ्की यहाँ छुन्छेस्, म यहाँ अब ट्याङ्की बनाउन लाग्छु, तैँले यो ट्याङ्कीमा छोइस् भने तँलाई नराम्रो पर्छ, तँलाई यहीँ गाडिदिन्छु भन्नुभयो। दुईजना हुनुहुन्छ, एउटा रामे रिमाल अनि एउटा विष्णु खड्का। त्यतिखेर पोहोर चाहिँ दुईजना मात्रै हुनुहुन्थ्यो। अनि फेरि त्यहाँबाट म घर आएँ, घाँसै नकाटिकन म घर आएँ। घर आएर अनि मैले बुढोलाई फोन गर्न पनि जान्दिनँ, म मोबाइल चलाउन जाने भयो, मैले सबै भरेर राख्थेँ, मलाई अहिलेसम्म फोन गर्न नि आउँदैन। अनि मैले यस्तो यस्तो भन्नुभयो, मैले के गर्ने होला, म त बारीमा पनि जान पाइनँ भनेर बुढोलाई भन्दाखेरि अब के गर्ने होला त, वडा अध्यक्षको काका हामीले भने मान्नुहुन्न होला वडा अध्यक्ष भन्नुभयो। अनि मैले एकचोटि त वडा अध्यक्षलाई सोध्न पऱ्यो भनेर सर लौ न तपाईँको काकाले यस्तो गर्नुभयो भन्नुभयो। अनि यहाँ पसलमा आएँ, यसरी छप्काइदिन्छु डुमिनी भन्नुभयो भने यहाँ राजेन्द्र ऊ यहीँ हुनुहुन्छ, राजेन्द्रलाई भन्दाखेरि मेरो पाखामा पानी हाले होइन, तेरो पाखामा बनाउनु लाहा, हामीले खाने पानी होइन जसुकै होस् भनेर उहाँहरू उठ्नुभयो। यहाँ पसलमा म आएँ पोहोर। अनि त्यसो भने अनि फेरि त्यहाँबाट बुढोलाई भन्दाखेरि अब अनि मैले सरलाई भनेँ, अनि वडा दिउ काकाले यस्तो यस्तो भन्नुभयो मलाई भन्दाखेरि, अनि भन्दाखेरि हजुर उहाँलाई भनेँ, अनि सम्झाइदिनु न काकालाई भन्दाखेरि काकाले मात्रै खान्छ त्यो पानी, कहाँ तैँले खान पाउँछस्, त वरिपरि त्यो दायाँ बायाँ खोर्सी नखोर्सी भन्नुभयो। अनि म चाहिँ पुर्खौली जग्गा, मेरो सासु ससुरा त्यही पानी खाएर मर्नुभयो, म चाहिँ कहाँ जाने त सर भने मैले, सर यहीँ हुनुहुन्छ, त्यहाँ दायाँ बायाँ मेरो काका लयबाट तैँले दायाँ बायाँ खोर्सिन पाउँदिनँ भन्नुभयो। तपाईँले सत्य कुरा बोल्नुपर्छ सर, त्यो नराम्रो कुरा बोल्नु हुँदैन। तपाईँ यहाँ खाना खाइरहनु भएको छ, यहीँ माथि बस्नुहुन्छ तपाईँ, म बिहान आएर तै पनि एकतालि वडा अध्यक्षलाई सोध्नु पऱ्यो भनेर म चौकीमा गइनँ। अनि फेरि त्यहाँबाट उहाँले एक्लै खानुपर्छ भनेपछि म गएँ। अनि मेरो ज्यान जोगाउन पाइनँ हजुर, म बारीमा जान पाइनँ, मलाई काट्न मार्न आउनुभयो भनेर म उहाँ गएँ, सिडिओमा गएर उ गरेँ। अनि सिडिओमा गएँ, अनि फेरि त्यहाँबाट सिडिओमा गएपछि यो त के यस्तो पानी के यस्तो देवीघाटबाट मिलाउने हो भनेर भन्नुभयो। अनि देवीघाटबाट होइन पडरी कहाँ पठाइदिनु भयो। अनि सिडिओबाट पडरी कहाँ पठाइ देवीघाटमा पठाउनु भयो। अनि देवीघाटमा विष्णु खड्कालाई झिकाउनु भयो। असैले झिकाएपछि अनि यस्तो भनेको हो त भन्दाखेरि उहाँ बोल्नु भएन, उहाँले गल्ती गरिरहनु भएको छ, मलाई बोलिरहनु भएको त्यस्तो सबित अनि भन्नु भएन। अनि एउटा कानले सुन्नु भएको, एउटा कानले उडाउने होइन विष्णु खड्का, फेरि पछि त नराम्रो होला नि भनेर भन्दाखेरि असैले भन्दाखेरि उहाँ बोल्नु भएन। अनि त्यहाँबाट म पटेर बोलेँ, मैले यस्तो यस्तो गर्नुभएको हो सर भनेर म अहिले असैलाई भनिदिएँ। अनि त्यहाँबाट उहाँ बोल्नु भएन। अनि म खान्न, एक्लै एक्लै खाने हो, म एक्लै खाने हो, मैले 22 वर्ष भयो, 22 वर्ष भयो भन्नुभयो। उहाँले उ गरेको भर्खर पोहोरबाट मात्रै हो, मेरो कान्लो खनेर मूल सुकाएर लगायो, पोहोरबाट हो। सत्य कुरा बोल्नुपर्छ। उहाँले कहाँबाट लिएर जानुभएको थियो, के थियो उहाँको ट्याङ्की मैले नदेखेको कुरो देखेको छैन। मैले नि त्यत्रो डोबिलको बनाएको थिएँ, उहाँले पनि त्यो खोलातिर हाल्नु भएको थियो। हामीले अब हाम्रो नचलाएपछि हामी बोल्ने कुरा भएन। अनि अब उहाँले न विकास गर्न लगायो हो, अब यत्रो पाइपमा लिएर जानुभएको, पाइपै पारिपट्टि छ।
अनि फेरि त्यहाँबाट अनि पोहोरबाट मेरोपट्टि हाल्न लाउनु भयो। मैले एक धारो छोडिदिनुहोस् दाइ, मलाई एक धारो नछोडिदिकन तपाईँले नलैजानुहोस्, मैले तपाईँलाई नलैजानु नि भनेको छैन भन्दा तँ डुमिनले पाउँछेस्, तेरो प्रमाण छ, तेरो के छ यहाँ प्रमाण, तँ अझ अघि बढ्छेस् भन्नुभयो। अनि फेरि त्यहाँबाट मेरो पूर्जा छ दाइ, त्यसो नभन्नु, मेरो घर मात्र मेरो जेठ ससुराले अर्कालाई दिनुभयो, आफ्नो छोरालाई 3 भाइलाई पास गरिदिनु भयो र मेरो सिँढीबाटै मेरो घर पोहोर बल्ल बल्ल मिलाई ढुङ्गा माटा घर बना पनि भनेर भन्दाखेरिमा अनि छैन तेरो पूर्जै छैन, यो पाखा ओइलिने जग्गा हो, सर्वदानी जग्गा हो, तेरो जग्गा मैले जे गर्न नि पाउँछु भन्नुभयो। अनि मेरो बकासा छ हजुर, मेरो पूर्जा छ, मेरो ससुराले कमाइराखेको जग्गा हो, मैले यहीँबाट ससुराले डोबिलको खने हो, जेठो ससुराले जेठे ससुराको, माइली सासूले माइली सासूको, सबै आफ्नो आफ्नो जग्गाबाट आफूआफैले खाइरहेको छ। हामीलाई उहाँहरूले कहीँबाट पनि हामीलाई योजना पारिदिएको छैन हजुर। हामीले पुर्खैदेखिबाट हामीले सत्य कुरा बोल्नुपर्छ। मेरो बेगर अहिले 40-45 वर्ष भयो होला, मैले त्यही डोबिलकैबाट आफ्नै बारीबाटै ल्याएर खाइराखेको।
उहाँ वडाध्यक्षले चाहिँ बजेट छुट्याएर ट्याङ्की बनाउँछु अनि छुटछुटै
हजुर छुट्टा छुट्टै बनाएर खा भन्नुभएको, म तँलाई बजेट हालिदिन्छु, नखानु तँ खा।
एउटै ट्याङ्कीबाट नखाने भन्नुभयो। त्यो कुरा वडाध्यक्षले पनि खानै मिल्दैन भन्नुभयो।
हजुर पोहोर त्यसो भन्नु, काकाले छुट्टै खाने तँ छुट्टै खा, म तँलाई बजेट हालिदिन्छु भन्नु। यहाँ पानी छैन सर, यहाँ पानी छैन, मैले खाइराखेकै ठाउँबाट खान्छु, तपाईँको काकाले नि एकलौटी खाने हो, अरूलाई कसैलाई देखाउने छोइन्छ भनेर त्यहाँ पनि दुईजनाले खाने सर भनेर मैले सहमति गर्दाखेरि अहिले नमानेर उहाँ अदालत पुग्नु भएको छ। हामीलाई झ्यालखानमा हाल्ने, तँलाई थुन्छु मार्छु भनेर आफै
उहाँले 22 वर्ष भयो पानी खाँदै आएको उहाँहरूले भन्नुभएको छ।
हजुर त्यसो भनेर मलाई भन्नुभएको छ।
उहाँहरूले के 22 वर्ष भइसकेको छ?
भएको छैन हजुर, भएको छैन, भएको छैन, त्यो नभएको कुरो बोल।
त्यो मुहानबाट तपाईँ एक्लै खानुहुन्थ्यो?
हजुर हामीले त आफ्नो आफ्नै जग्गाबाट आफआफै खाइराखेको हो। यतापट्टि खोलचाडा जेठ ससुराले र माइली सासूहरूले खान तुर्को आफ्नो आफ्नो जग्गामा, हाम्रो कसैले हामीलाई विवाद गर्न त्यहाँ गएको पनि छैन है, नगएको कुरो।
अस्ति कुट्न आएको कुरा छ कि त्यो के हो?
यतापट्टिको
त्यो चाहिँ कुट्न आएको ट्याङ्की भत्काएको भन्ने कुरा तपाईँ आफैले बनाउनु भएको ट्याङ्की
अस्ति कुट यो पोहोरको कुरा भयो हजुर। पोहोर उहाँ अस्ट्रेलिया जानुभयो पाप थुतेर नगरपालिकाबाट म गएँ, अनि फेरि त्यहाँबाट उहाँले निवेदन हाल्नुभएछ, यसरी पाप काटे थुते भनेर हाल्नुभएछ, हामीलाई बोलाउनु भयो नगरपालिका।
खास तपाईँहरूले काटेको भनेर चाहिँ लेख्नु भएको छ त्यहाँ मुद्दा।
हजुर हजुर होइन हजुर, हामीले त उहाँको पाप त हामीले त छकै छैन।
कसले काटेको खास तपाईँले हो कि होइन?
अनि पोहोर उहाँले कुड्कै कुड्का काट्न लाउनु भएछ। उपमेयरहरू यहाँ गाडी लिएर आउनुभयो, गाडी लिएर आएपछि हामी 9 बजे बुढाबुढी गएर नगरपालिकामा बस्यौँ। अनि नगरपालिकामा गएर बसेपछि अनि उपमेयरले यो बहिनी साह्रै अन्यायमा परेछ, उहाँको जग्गा नदिएर हामीले मिलाइदियो, पुलिस केस गरेर ढुङ्गा माटोको जग्गा फेरि घर बनाउँदाखेरि पनि नदिएर जेठ ससुराले आफ्नै छोराहरूलाई दिएर यो बहिनी अन्यायमै पऱ्यो, जाइदिउँ त जाइदिउँ भनेर उपमेयरहरू उहाँ ठिक पर्नुभयो। अनि ठिक परेपछि यो बहिनी अन्यायमै पऱ्यो, गएर हेरिदिउँ न त यतालि गएर मोहनमा गएर भनेर आउँदाखेरिमा विष्णु खड्काले जम्मै पाप आफ्नो पाप आफैले काटेर यहाँ फोन गरेर को मान्छेलाई ला हो, अनि हामी वहाँबाट गाडी चढेर आउँदा त मैले काटेँ भनेर सबै भतम भुतुम बनाइसक्नु भएछ।
हामी उपमेयरकै गाडीमा आयो,
अनि फोन चाहिँ आहा
त्यो ट्याङ्की चाहिँ कति जति लागेको थियो तपाईँहरूले बनाउँदाखेरि पैसा?
मैले ट्याङ्की बनाएको त्यही बिष्टहरूबाट माएर सिबन्टी लिएर हामीलाई योजना सेजना काहीँ छैन, यति यति सिबन्टी भने सिउना गाठामा पाइप माग्ने अनि त्यही ल्याएर खाइराखेको हामीले, त्यही आधी बोरा जति लागेको थियो।
त्यही त्यो बेला तपाईँसँग झगडा भएको थियो? मतलब के त्यो ट्याङ्की भत्काउने बेलामै झगडा भएको कि कहिले भएको हो खास?
पोहोरको कुरा यो त अहिलेको कुरा त भन्दैछु। अनि पोहोर उपमेयरहरू आउँदाखेरिमा उहाँले होइन उहाँको दुईजना 9 बजे गएर हामी नगरपालिकामा बस्नुहुन्छ, तपाईँ मिटिङ सिद्धेर बाहिर आएर विष्णु खड्काले हो यो फोन गरेर पाइप काट्न लाएर ट्याङ्की भट्काउनु ला उहाँलाई पार्नलाई भनेर मेयरहरूले उपमेयरहरूले भन्नुभयो।
उपमेयरले भन्नुभयो
वडा अध्यक्षले कति 10 नम्बरको हो कि के हो मलाई त आउँदैन। अनि उहाँले पनि तपाईँले काट्न ला हो उहाँलाई दोषी नलाउनुहोस् भनेर भनेपछि बेलुका फेरि विष्णु खड्काले पाइप लगाएर अनि आफ्नै एक ओह्राएर ल्याउनु भयो।
उद्नेखेरि पाइप लिएर हालेर उद्नेखेरि लानुभयो त।
मुद्दा हालेको कुरा चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले? उहाँले मुद्दा लाउनु भएको रहेछ नि तपाईँले अदालतमा, त्यो कुरा चाहिँ कहिले थाहा भयो? चिठी कहिले आयो?
अदालतमा मुद्दा हालेको त चिठी लिएर कहिले मसन्दा दिन लिएर ढोका झुन्डाइदिनु भएको छ हामी सिउन जाँदाखेरि
चिठी ल्याएको, बेलुका चिठी लिएर झुन्डिनु आएको छ। सिउन हामी त घर थिएन, सिउन
अहिले तत्कालै हो कि कहिले कुरा?
अहिले तत्कालै।
तत्कालै 30-25 दिन जति भयो,
30-25 दिन।
अनि 13 जना अहिले पुसको 7 गते चाहिँ शनिबार थियो,
27 दिन।
अहिले पुसको 7 गते चाहिँ शनिबार थियो। हामी गएको थियौँ हेरी अन्तै गएको थियौँ। अनि फेरि त्यहाँबाट तेरो बारीमा त सबै मान्छे ल्याएर तेरो ट्याङ्की भत्काइदियो नि त, ऊ अस्ट्रेलिया गयो पाप थुत्रो, फेरि तैँले बनाएको थिइस् भत्काइदिएर फेरि अस्ट्रेलिया जानुभयो। अनि फेरि डोबिलको खाने, अनि फेरि लौ न हजुर अलिकति सिबन्दी ल्याउनु न मेरो भत्काइदिएर विष्णु खड्काले जानुभयो अस्ट्रेलिया एकै ठाउँमा खान भनेर, फेरि म त सानो बनाएर खानु पऱ्यो भनेर माएर फेरि यत्रो बनाएको थिएँ मैले ट्याङ्की। अनि सबै 13 जना लगेर हामी घर नभएला यतैबाट लाने कि मान्छे चाहिँ यतैबाट लाने, घरबाट नजाने हामीले देख्छौँ भनेर।
यहीँका मान्छेहरू जाने हो,
13 नाम थाहा छ, चिन्नुहुन्छ?
अनि यही छ नाम थाहा छ, नाम थाहा छ।
नामै लेखेर राखेको छ, नाम लेखेर।
अनि फेरि त्यहाँबाट अनि 13 जना गएर अनि तेरो ट्याङ्की त जम्मै भत्काइदिए, ओइ कहाँ गएको छस् कान्छी त भने यहाँबाट फोन गरेर। अनि भन्दाखेरि कसले भत्काइदिएर दाइ भनेर भने केटा मान्छेले मलाई फोन गरिदियो हो। अनि फेरि त्यहाँबाट म बिष्टहरू गएको थिएँ। अनि आउँदाखेरि त जम्मै भत्काएर उहाँको पाप हालेर ठिक्क पार्नु भएको रहेछ।
अब तपाईँलाई छ नि कुटपिट गर्ने त्यस्तो मतलब उहाँहरूले चाहिँ एकलौटी लानको लागि उहाँहरूले चाहिँ धम्क्याउने त्यस्तो के छ? मतलब किन डराइरहनु भएको छ तपाईँ? घरमा पनि ढुङ्गामुढो गरेको हो तपाईँले?
सर म त त्यो पाइप त्यो ट्याङ्की भत्काएर मलाई फोन गरेँ अनि आएको, अनि आएपछि नि बुढीहरू त्यहाँ गइसकेको छन् है। अनि मैले यसो नगर, मैले नि खानु पऱ्यो, तपाईँ नि खानुहोस्, म नि खान्छु भन्दाखेरि तँ नगर, त तपाईँलाई काट्छु मार्छु भनेर उहाँ जनक खड्का भन्ने उहाँको भतिजो कान्छो भाइले मलाई हात पास यसो समाउनु भयो है, घाँटीमा समाउनु भयो।
जनक भन्नेले कुट्ना भाइ चाहिँ के कान्छो भाइ, कान्छो भाइ होइन। अनि मैले छेकेँ, घाँटीमा समाउनु भयो, मैले चन्जा उठाएर मुटुको भल फेरे हे तपाईँले नचलाइदिनु दाइ भनी
समातेपछि के भयो भने छोरी र बुढी गएको थिएँ। अनि छोरी र बुढी गएपछि नि मलाई छेकेर माथि उचालेँ होइन, उठाएँ। म त्यहाँबाट माथि उठाएपछि नि अनि के भयो, मलाई माथि लिएर गएँ। माथि लिएर गएपछि उनीहरू सबै भागे, त्यो ट्याङ्की भत्काउनु जाने भागे। अनि मैले चाहिँ मलाई साह्रै आतुस पऱ्यो है। आतुस परेपछि अनि मैले चौकीमा पुलिसलाई फोन गरेँ। फोन गर्दाखेरि पुलिसहरू आउनु,
तपाईँ मुटुको बिरामी हुनुहुँदैछ, के भएको हो खास?
भल फेरे,
मुटुको भल फेरे सर, दुईवटा भल फेरेँ मैले।
भल फेरेकै हो मैले, सबै चन्जा उठाएर भल फेरेकै हो।
उतिखेर बोल्नुहुन्छ उतिखेर हुँदैन, उतिखेर यस्तो यस्तो गरेर मलाई खालि काट्छु र मार्छु भन्छ, खालि मलाई त घरमै आएर मात्रै धम्काउनुहुन्छ।
अनि असै आउनुभयो, अनि असै आएपछि अनि फोटो खिचेर लानुभयो मेरो ट्याङ्की भत्काइदिएको। अहिले
अहिले पनि धम्क्याउनुहुन्छ?
अहिले पनि धम्काउनुहुन्छ, अस्ति भर्खर लगे, अहिले पनि धम्काउनुहुन्छ।
अस्ति भर्खर लए पुलिस पनि लिएर आएर हामी सिउन गएको बेला,
त दमाई हो, तैँले केही पत्ता लाग्दैन, त सिडिओमा नि मेरो मान्छे, वडामा नि मेरो भतिजो, अनि नगरपालिका नि मेरो, सबै मेरो, यो अधिराज्य घुमिस् भने तेरो केही लाग्दैन उहाँले भन्नुभयो मलाई।
वडामा नि मेरो नगरपालिका नि मेरो, त डुमिनले जहाँ गए पनि तेरो प्रमाण छैन भन्नुभयो।
तपाईँले चाहिँ मेरो काकाले सँगै पानी चाहिँ सँगै लगेको पानी खानुहुन्न, खाँदै खाँदैन भन्ने तपाईँले किन भन्नुभयो? तपाईँ अहिलेको 21औं सेन्चुरीमा तपाईँ अहिले जातीय छुवाछुतको कुरा गर्नुहुन्छ
मैले भन्नुभयो भन्ने विषयमा होइन कि कसले सुन्नु भएको थियो मैले भन्ने विषयमा, मैले भन्दाखेरि कसले सुन्नुभयो?
होइन? स्वयं उहाँहरू प्रमाण हुनुहुन्छ त, उहाँहरूभन्दा ठुलो प्रमाण के छ?
उहाँ हुनुहुन्छ नि त, उहाँसँग त अर्को मान्छे हुनु पऱ्यो नि त्यो त।
मैले भने
त्यत्तिकै प्रुफ चाहिँ के भन्छ नि, प्रुफ बिनाको के भने मौखिकमा त्यो
एउटा तपाईँले भन्नुभएको छ भने यो कुरा त्यति आमा कसम खानुहोस्।
मैले भनेको छैन। एउटा कुरा तपाईँ ढोकाउनुहोस्, आमाको कसम मैले त्यस्तो बोलेकै छैन। तपाईँ हेर्नुहोस्, तपाईँ लिने मान्छे पनि
उहाँले कसम खानु भएको छ नि, फेरि तपाईँलाई थाहा छ उहाँले कसम खानु भएको
कुनै पनि विषयवस्तुमा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एकलौटी सुन्ने होइन।
कसम त
उहाँ सरले अहिले के भन्नुभयो थाहा छ? राय त सबैको लिने होला नि होइन, मैले पनि सुनेको छु, रायको दुई पक्ष लिनु पनि हो।
एक पछि खै
खबर गर्दाखेरि के भन्दा म वडा चाहिँ त अहिले भर्खर थाहा भयो, म हिजो आफै बिदामा जाँदै थिएँ हिजो म।
होइन होइन, तपाईँले यो कुरा चाहिँ जातीय छुवाछुतको कुरा हो कि होइन यो भनिदिनुहोस् क्या।
यो विषयमा के भने छुवाछुत भने हुनु हुँदैन भन्ने त मेरो
तपाईँ छ नि उहाँलाई अब त्यो
छुवाछुत हो नि भनेको नि, सुन्नुहोस्, छुवाछुत भनेको हुनु हुँदैन भन्ने मान्छे हो म।
सोध्नु नि लास्टमा नि।
हो, तपाईँले छुवाछुतलाई मान्नुहुन्न, उहाँले छोएको पानी खानुहुन्छ खानुहुन्न तपाईँले?
मैले राख्दाखेरि मैले मान्दिनँ त्यो छुवाछुत। तपाईँ के भन्नुहुन्छ होइन, म कहाँ बसेर यहाँ यहाँ हुनुहुन्छ ल राजकुमारजी हुनुहुन्छ होइन, सुन्नुहोस्, म कहाँ बस्छु के गर्छु बस्छु भने उहाँ पनि एउटा सङ्गठनमा भएको मान्छे हो म।
तर तपाईँले अङ्कल, मेरो अङ्कलले चाहिँ पानी छोएको खानुहुन्न भन्नुभएको छ।
यो विषयवस्तुमा होइन, उहाँले भन्नुभयो भने मैले सुनेको छैन है, सुन्नुहोस्। र मैले उहाँलाई के भन्छ यो भन्ने खालको भने म त्यो पनि होइन, म पहिला बुझ्न पऱ्यो अनि त्यहाँबाट अनि सुन्नु पऱ्यो क्या।
होइन, तपाईँको काकाले तपाईँलाई सम्झाउनु भएन?
मैले अहिले भर्खर के भनेको थिएँ सुन्नुहोस्, म धेरै विषय यो विषयमा मैले के भने विवाद नगर्नुहोस्, तपाईँहरू मिल्नुहोस्। उहाँले के भन्छ एक्लै यो खा भने
होइन, तपाईँले ट्याङ्की चाहिँ छुटछुटै बनाउनु भन्ने खालको कुरा गर्नुभएको
होइन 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 होइन, त्यो गलत।
भने हो
रहेछ कि तपाईँले?
उपमेयर सहित कार्यपालिकाको सबै ती हुँदाखेरि मैले के भने तपाईँहरू मिल्नुहोस्, के चाहिन्छ उपमेयरजीले ल भोलि आउनुहोस्, तपाईँहरू मिलेर खानुहोस्, हामी के चाहिन्छ भनेर मैले बोले होइन, उपमेयरले हामी हालिदिन्छौँ।
मलाई उहाँले
न्यायिक समितिमा पनि यो कुरो भएको थियो,
न्यायिक समिति त सिधै गएको त, पहिला न्यायिक समिति गएको त हो यो कुरो त।
तर तपाईँले काकाले किन भन्नु भएन क्या? तपाईँको उहाँले भन्नुभएको रहेछ वडाध्यक्ष मेरो मान्छे छ, डिएसपी मेरो मान्छे छ, के पहुँच भएकै मान्छेको चाहिँ जुन जसको बोल्ने बोली नै छैन भनौँ न, कोही कुनै ठाउँमा एक्सेस छैन भने चाहिँ ऊ पीडितमै हुने हो।
तपाईँले एउटै विषयलाई भन्नु खै त्यो डिएसपी हाम्रो छ यो छ भने भनेकै छैन, उहाँहरू सबैलाई थाहा छ।
होइन, उहाँले त भन्नुभयो नि त सबैतिर मेरो मान्छे छ भन्नुभएको रहेछ।
तपाईँले अलिअलि हे थपेर भन्नु, म वडा हो, म वडाको हो, म त्योभन्दा माथि भनेको त न्यायिकले त न्यायिकमा त उहाँहरू बसेर छलफल गरे हो, 10 नम्बर हो, त्यो भित्र बसेर म त छलफल गरे होइन नि त।
यो केसलाई तपाईँले अदालतमा गइसकेपछि कसरी हेर्नु भएको?
अब यस्तो त्यो अदालत भनेको त सामान्य अदालत भने त हामीभन्दा माथिको हेर्नुहोस् होइन। मेरो भनाइ के हो भने जानै हुँदैन नि, मेरो सोच हो। उपमेयरज्यूले के भन्नुभएको थियो, यहीँ भोलि आउनुहोस् मिलेर खानुहोस्, हामी बनाइदिन्छौँ, कति लाग्छ इस्टिमेट गर्न पठाउँछु भन्दाखेरि उहाँले भोलिपल्ट आउँछु नि भन्नुभयो। अब आउनु भएन, त्यो आफ्नो कुरा भयो, हामी त सिफारिस पठाउने हो।
खास तपाईँहरू मिलन भयो, तपाईँ मिलन
उहाँ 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 आउँछु भन्नुभएको थियो,
म त अब यहाँको होइन,
उहाँको ज्वाइँ हो नि त, त्यो बेला पनि जहाँ केस जोडिनु त उहाँ आउनु भएको छ कि
होइन? अदालतसम्म मुद्दा जानु उहाँको
हामी गएको,
होइन।
चाहिँ
अदालतसम्म जाने विषयमा त मलाई पनि थाहा छैन त्यो।
हात छ कि छैन?
म एकै ठाउँमा खानु भनेर उहाँको काकाले भन्नुभयो।
हामी अदालत गएकै छैन,
हामी गएको, हामी दुईजना बुढाबुढी गएको, दमाईसँग मिलेर खानु उहाँको काकाले भन्नुभयो,
अब हो त्यो चाहिँ के भने नखाने भनेपछि त तपाईँहरूलाई माथिल्लो निकाय छ, निकायमा छलफल गर्नुहोस् भनेर पठाउनु त हो।
गएकै छैन उहाँ नै।
हामी गएको।
मैले के भन्छ म वडा हुँदैमा त के भन्छ मैले सबै गर्न सक्छु भन्ने छैन नि त, मैले त न्यायिकमा जानुहोस् भन्ने हो।
होइन, तपाईँले दुवै पक्षको कुरा सुन्नुभयो, उहाँको चाहिँ यस्तो भएर रहेछ पीडा त सुन्नुभयो नि, तपाईँले पीडा सुन्नुभयो नि, काकासँग छलफल भएको थियो कि थिएन तपाईँको कुरा यो कुराको?
यस्तो हो आरोप सुनिरहेको छु त होइन। मैले यो विषयमा चाहिँ के भनेको थिएँ भने तपाईँहरू मिलेर खानुहोस्, होइन भनेदेखि अब कसले कसलाई छोड्ने कि छोड्नुहोस् त्यो त भन्नु पऱ्यो नि त। म तपाईँहरूलाई पानी खुवाउँछु त मैले भनिरहेको छु।
अब
उहाँहरूको लडाइँ त्यहीँ मात्रै छ त, पानी त्यहाँ तपाईँले हेर्नुभयो होला, गएर हेर्नुभयो तपाईँ जतिखेर होइन होइन सुन्नु सुन्नु सुन्नु, यो होइन, तपाईँ जतिखेर पनि वडासीको काका हो, अलिकति फोकस गर्नुपर्छ भन्ने हिसाबले तपाईँले पनि नबोल्नुहोस्।
तपाईँको काकालाई छ नि पानी नै आवश्यक रहन्छ भने किन कब्जा गर्नु पर्यो? यो कुरा चाहिँ जवाब दिनु त होइन।
मैले 1200 होइन 1200 घरधुरीलाई 1200 घरधुरीलाई मैले पानी खुवाउनुपर्छ भन्ने मेरो सोच हो, सबैले खानुपर्छ भन्ने कुरा हो क्या।
तपाईँ जनप्रतिनिधि भएको हिसाबले तपाईँ जवाबदेही त ठाउँ हुनुहुन्छ, म त वडा अध्यक्ष होइन नि त। त्यो त होइन नि, मैले बुझेँ कि
तपाईँको फोकस मात्र त्यसमा जाँदा मलाई चाहिँ चित्त बुझेन नि त।
मात्र मैले के भन्न खोजेँ भन्दाखेरि
तपाईँहरू मिल्नुहोस्, हामी नगर वडाले लगानी गर्छौँ भनेर त भनिरहेको छौँ त,
तपाईँले जुन छ नि उहाँको कुरा के रहेछ भने उहाँहरूको कुरा चाहिँ मिल्नेमा रहेछ।
ठिक छ।
ट्याङ्की बनायो भने उहाँहरू पनि मिल्ने, तर उहाँले चाहिँ एउटै ट्याङ्कीको पनि पानी खान नमिल्ने
नमिल्ने भनेर कहाँ लेखाएको त त्यो?
अदालत
उहाँ चाहिँ अदालत पुग्नु भएको छ।
कहाँ लेखाएको छ त? अदालत पुग्नुभयो त उहाँहरूको कुरा हो त, उहाँ पनि पुग्नु भएको थियो त, उहाँ नि एसपी कार्यालय जानुभएको हो, मलाई सोध्न आउनु भएको र।
चिठी त राजनीतिले
हामी पुग्यो होइन त, तपाईँ एक लौटी खान
होइन, अब यो कुरा भन्दा नि अब वडा अध्यक्षज्यू कसरी चाहिँ उहाँहरूको समस्या समाधान कसरी हुन्छ?
समस्या भनेको के भनेदेखि समस्या समाधान भनेको नि माथिबाट के निर्णय भएर आउँछ, निर्णय अन्त मिलेर दुइटैले खाऊ भनेर आउँदाखेरि बेस, त्यहीँबाट हामी ट्याङ्की बनाउँछौँ, भएन भने हामीले अब कसलाई निर्णय भएर आउँछ, हामीले पानी त खुवाउनै पर्छ
त्यो भोलि उहाँहरूलाई उहाँको चाहिँ तपाईँले भन्नुभयो नि सम्पदा यो प्रकृतिको पानीको कुरा चाहिँ उहाँको भन्ने हुँदैन भन्नुभएको थियो नि, उहाँको हुँदैन भन्नुभयो तपाईँले।
हो त।
अब दुवै मिलेर खाऊ पनि भन्नुभयो न्यायिक समितिले, तर उहाँ मान्न तयार हुनु भएन। अदालतले दुवै मिलेर खाऊ भन्दाखेरि छ नि, दुवै मिलेर खाऊ भन्दाखेरि त्यो खालको स्थितिमा चाहिँ के हुन्छ भन्नु त अदालतमा?
त्यो यस्तो अब हामीले त किन अदालतले ल दुइटै मिलेर खाऊ, आवश्यक पर्ने संरचना बनायो भने हामीले बनाउने हो। अब उहाँहरूले
तर न्यायिक समितिले भन्दा पनि त मान्नु भएन नि त फेरि उहाँले।
अब त्यो नमानेर त उहाँहरू माथि जानुभयो त। यदि मानेको थियो भने यो समस्या उहाँ जानै पर्ने। यहीँबाट हामीले पहिले हिँड्दाखेरि मिलाउँ भनेको थियौँ,
थाहा छैन अहिलेसम्म।
हामीले त यहीँ मिलाउँ भनेको थियो त।
काका होइन, ऊ त 12 नम्बर वडाको हाम्रो सबै
1200 घरधुरीलाई पानी खाइरहेको छु, सबैलाई खानुपर्छ है भनेर म लगाइरहेको छु।
भतिजी पर्छ, कोही को यो काका र भतिजी भन्ने ठाउँै छैन नि।
यहाँ मात्रै छ र यहाँ मात्रै छैन त, मुलाबारीमा पनि त्यस्तै छ, सबै ठाउँमा म आफै गएर मिलाइरहेको छु, कोही ठाउँमा मिलाएको छु, कोही ठाउँमा कोसिस गरिरहेको छु।
ढोका झुन्डाइदियो त भने तपाईँलाई मैले के त
आउँदै आएर यसलाई छुवाछुत मान्नुहुन्छ कि मान्नुहुन्न?
यो चाहिँ
हिजो मलाई खबर गराए म बोलाउँथेँ।
यो केसमा चाहिँ सुरुमा लगभग न्यायिक समितिले टुङ्ग्याइसकेपछि मलाई थाहा भएको केस हो।
बिहान 9 बजेबाट बोलाएको
पहिला देवीघाट प्रहरीले चाहिँ दुवैजना मिलेर चाहिँ खाने पानी भनिसकेपछि त्यहाँबाट आइसकेपछि फेरि त्यो ट्याङ्की बनाउने र खाने सवालमा चाहिँ फेरि विवाद भइसकेपछि विदुर नगरपालिकाको न्यायिक समितिमा यो केस गइसकेपछि न्यायिक समितिको पनि कार्यपालिका त्यहाँ न्यायिक समिति होल बडी नै यहाँ आएर चाहिँ स्थलगत निरीक्षणपछि गएपछि यो दुवै पक्षले मिलेर खाने भन्ने कुरो समेत भएको, सहमति त्यही भएको भन्ने मैले पनि सुने र त्यही देखेँ। पछि फेरि विपक्षी विष्णु खड्काले चाहिँ पानी म चाहिँ एकलौटी खान्छु भन्ने, फेरि उहाँहरूले पनि त्यो खाने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ यदि मेरो विचारमा चाहिँ हाम्रो सङ्गठनको तर्फबाट पनि त्यहाँ चाहिँ एउटै ट्याङ्की बनाएर दुई पक्षलाई बराबर खाने गरी चाहिँ यो वडाले अथवा नगरपालिकाले पनि त्यो चाहिँ गर्नुपर्छ। यो भएन अथवा यो मान्नु भएन भने यो चाहिँ जातीय विभेद नै हो। एउटै धाराको अथवा एउटै ट्याङ्कीको पानी एउटा बाहुनले अथवा एउटा दलितले छुट्टा छुट्टै खाने भन्ने चाहिँ त्यो हुन सक्दैन। यदि त्यो खान मिल्दैन भन्छ भने त्यो चाहिँ जातीय विभेद नै हो। त्यो जातीय विभेद अनुसारको कसुरमा चाहिँ विभेद गर्नेले चाहिँ सजाय भागीदार हुनुपर्छ।
चाहिँ फेर्नको निम्ति उठाएको विषय छ।
एकदमै यो विषयमा चाहिँ सुन्नुहोस्,
उहाँहरूले वकिलसँग वकिल हायर गर्नु पर्यो होला, उहाँले मुद्दा हालेपछि त्यो त निकै गाह्रो भयो नि होइन र भोलि?
यो एकदमै गाह्रो अवस्था छ। जस्तो कि उहाँहरूले सुरुदेखि नै उहाँको ज्वाइँ मसँग ठोकिन आइसकेपछि हाम्रो संयुक्त राजनैतिक दलित अधिकार समिति भन्ने नुवाकोट जिल्लामा सङ्घर्ष समिति भन्ने छ, त्यो सङ्घर्ष समितिमा नि छलफल गरेर कम्तीमा यो मुद्दामा चाहिँ हामी नजाउँ, सकेसम्म एउटै त्यो देवीघाट प्रहरी चौकीमा सहमति भएको र न्यायिक समितिमा सहमति भएको त्यो बुँदालाई टेकेर चाहिँ हामी यो कार्यान्वयन गरौँ भनेर त्यो छलफल भएको हो। र उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको अवस्थाले गर्दाखेरि उहाँहरूले चाहिँ अब विष्णु खड्काजीले चाहिँ मुद्दा हालिसके पश्चात हामीसँग समन्वय गर्न आउनुभएको थियो।
र हामीले पनि अब फिराद लाउनको लागि त एउटा वकिल चाहिन्छ भन्ने हिसाबले चाहिँ एकदमै सर्वसुलभ रूपमा चाहिँ मुद्दा लडिदिने व्यक्ति चाहिँ हामीले वकिल भाटा हामीले खोज्यौँ र उहाँ छलफल पनि गऱ्यौँ। र उहाँहरूलाई चाहिँ पटक पटक त्यहाँ जाने आउने भन्दा पनि उहाँ जान आउनको लागि कम्तीमा 500 देखि 1000 रुपियाँ खर्च हुन्छ, तपाईँ नआउनुहोस्। यो सहजीकरण गर्नको लागि चाहिँ हामी वकिलसँग बस्ने कुरा, वकिललाई चाहिँ आवश्यक डकुमेन्ट पुर्याउने कुरा हामी गरिदिन्छौँ, तपाईँ श्रीमान श्रीमती नआउनुहोस्, ज्वाइँ र हामी भएपछि यहाँ हामी पुग्छौँ भन्ने कुरा चाहिँ हामीले गरेर उहाँलाई खर्च कम गराउनको लागि यो हामी चाहिँ यो अभियन्ताको रूपमा चाहिँ हामी लागिराखेका छौँ।
उहाँलाई त लिएरै
यदि यो चाहिँ एउटै ट्याङ्कीबाट खान नमानेको हो भने त्यो जातीय विभेद नै हो, हाम्रो ठम्याइ त्यही नै हो। र अर्को कुरा चाहिँ जुन ढुङ्गा मुढा भयो, हातपात भयो भन्ने कुरा चाहिँ पहिलोचोटि हामीले पनि सुन्यौँ, यसको चाहिँ गम्भीर ध्यानाकर्षण हाम्रो भएको छ। यसको अभिभावकको भूमिका चाहिँ वडा अध्यक्ष जो हुनुहुन्छ उहाँले लिनुपर्छ र सत्य तथ्य के हो वडाले पनि त्यसको चाहिँ अलिकति सत्य तथ्य बुझेर कम्तीमा कानुनी दायराभित्र चाहिँ ल्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
नमस्कार, हामी चाहिँ अहिले कास्ट वाच नेटवर्क को तर्फबाट विदुर वडा नम्बर 12 होइन त, यहाँ वडा अध्यक्ष को पनि रहबरमा केही दलित भातृ सङ्गठन का प्रतिनिधिहरू पनि हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ, दलित गैर दलित सबै यहाँ हामी आएका छौँ। अनि हाम्रो लोपचन्द सरले मिडियामा हेल्प गर्नुभएको छ। हामीले चाहिँ खास भन्यो भने कास्ट वाच नेटवर्कमा हामी संरचनालाई हिर्काउने कुरा गर्छौँ, व्यक्तिलाई होइन प्रायः जसो। तर यो चाहिँ अलि अनौठै घटना सुनेको हुनाले कस्तो भने सुदूरपश्चिम म युकेबाट फर्केको 4 वर्ष भयो। यस अवधिमा मैले 32वटा जिल्ला पुगेँ। त्यो 32वटा जिल्ला पुग्दाखेरि सुदूरपश्चिम जहाँ चाहिँ अत्यधिक विभेद हुन्छ भनिन्छ, कर्णाली पनि, त्यहाँ पनि नसुनेको कथा चाहिँ काठमाडौँबाट 100 किलोमिटर पनि छैन, नुवाकोट गयो विदुर 12। यहाँ चाहिँ के त भन्दाखेरि अब दमाईको जग्गा छ, दमाईकै मुहान छ, त्यो चाहिँ नि त्यहाँको पानी चाहिँ म मात्रै खान्छु, त खान पाउनुहोस् भनेर एउटा खड्काजीले भन्नुहुन्छ। कस्तो रे त भन्दाखेरि फेरि एउटा अलिकति रुखो पाखो रहेछ यो। कस्तो त भन्दाखेरि तेरो जग्गाको पानी म खान्छु, यो प्रकृतिले दिएको, तर म मात्रै खान्छु, तैँले खानु मिल्दैन। अब यहाँ अचम्म चाहिँ के भयो भनेदेखि त्यो पाइपले पनि छोइने भयो क्या। अत्यधिक विभेद हुने हाम्रा गाउँतिर त के हुन्छ भने एउटा धारा हुन्छ, त्यो धारामा पहिला हामी गाग्री थाप्छौँ, त्यसपछि तँ थाप भन्ने हुन्छ। तर यो ठाउँमा त कस्तो भयो, एकजना अब उहाँ मात्रै हो कि अरू पनि हो मलाई थाहा छैन, तर यस्तो खालको चाहिँ प्रवृत्ति भयो, छुवाछुतको यो उग्र रूप भयो कि ट्याङ्कीले छोइने भयो। यहाँ त एउटा ट्याङ्कीबाट टी सेक्सन बनाएर एउटा दमाईको घरतिर जाने, एउटा छेत्रीको घरतिर जाने, तर त्यो पाइप हुँदै ट्याङ्की हुँदै यता छोइया हुनाले छोइने र देउता रिसाउने भन्ने कुरा आयो। यो चाहिँ एकदम उग्र कुरा छ, एक्सट्रिम फर्म अफ कास्टिजम, जातीय विभेद छ। यसमा सुन्तली परियार, सुन्तली नेपाली र रामचन्द्र नेपाली, नाम हिन्दू छ तर के गर्ने बिचरा, असुरभन्दा बढी अछुत तल्लो जात। यो ठाउँमा घरमा गएपछि आफ्नो भाँडा आफै पखाल्ने हो, घर घरै लुगा सिउन जान्छन्, अलिकति पानी दिन्छन्, रक्सी देलान्, खायो, भाँडा माझ्यो, मस्कायो, हिँड्यो। यस्तो स्थिति छ र उहाँहरू चाहिँ एकदम पीडामा हुनुहुन्छ। तर मैले सुन्तली नेपालीजीलाई चाहिँ सलाम गरेँ, उहाँ लडिरहनु भएको छ, मेरो मुहानको पानी हो, मेरो जग्गा हो, बाउबाजेदेखि यही खाँदै आएको, म यही खान्छु भनेर जसो तसो खाइरहनु भएको छ। तर त्यो गर्यो उसले मात्रै, हामीले फेरि खड्काजीले चाहिँ लुकाएर तल अलि राम्रै पाइप बनाउनु भएको रहेछ। उहाँको छोरो अस्ट्रेलियामा हुनुहुँदो रहेछ, सायद उहाँ चाहिँ मेरो छोरो नि अस्ट्रेलियामा छ, सायद उहाँको छोरा चाहिँ नि उही गाईको मासुको स्टेक बनाएर बेच्नुहुन्छ होला उहाँ चाहिँ। यहाँ चाहिँ पाइप हुँदै त्यो पाइप र ट्याङ्कीले पनि छोइनी, ए बाबा, त्यो पनि छेत्री, फेरि छेत्रीले पकाएको बाहुनलाई नि रुच्दैन, फेरि पच्दैन, फेरि यस्तो सेकेन्ड लेभलका मान्छे पनि यति खाले विभेदी र दमनकारी देखियो। र उहाँ यो हामीले किन बोलिरहेको छौँ भने उहाँलाई बोलाउँदा उहाँ आउनुहुन्न, फेरि it's very difficult. त हामी त्यति ठुलो आश्वासन त दिन सक्दैनौँ। हामी यो जिल्लाका दलित प्रतिनिधिहरूलाई दलित भातृ सङ्गठनका प्रतिनिधिहरूलाई चाहिँ यस विषयलाई सिरियसली लिन, तपाईँका पछाडि 5 जना मान्छे पनि छ भने दलित मुक्ति मोर्चा भन्नुहुन्छ, विकास के के दुनियाँ भन्नुहुन्छ, म त कुनै पार्टीमा छैन, छ भने लिएर आउनुहोस् र उहाँहरूलाई केही मद्दत गर्ने प्रयास गर्नुहोस्। र मुद्दा पनि फेरि मुद्दा पनि उल्टो उनीहरूले हालेका छन् विभिन्न कारणमा। अब उनको के छ, बाहुन क्षेत्रीकै छ यो ठाउँमा, अब त्यो न्यायालयदेखि लिएर प्रशासनिक जम्मै उनको छ, उनले जे गरे हुन्छ। भोलि मारेर दबाइदियो सुन्तलीलाई भने पनि, उहाँको श्रीमानलाई भने पनि के छ र, यो पुलिस आउँछ, यो केही पनि भएर हुन्छ भन्छ, पोस्टमार्टममा अर्को अर्को बनाइन्छ, सिद्धिको भइरहेको यो छ यो देशभरि।
हजुर हामी
त्यसकारण तपाईँ हामीले चाहिँ यो खालको एक्सट्रिम विभेद देशैभरि छ र देशैभरि हामीले सङ्घर्ष उठाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ पनि अत्यधिक अन्याय परेको देखिएको हुनाले चाहिँ हामी सम्पूर्णले, न्यायप्रेमी सम्पूर्ण स्थानीयदेखि जिल्लादेखि प्रशासनदेखि सबैले सहयोग गरौँ, साथ गरौँ, मिडियाले पनि साथ दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र यसका साथसाथै एउटा तहमा जाँदा चाहिँ मैले जे कुरा भन्दै आएको छु, एउटा तहमा चाहिँ त्यो खड्काजीको पनि दोष होइन, कानुनी रूपमा हो, धार्मिक रूपमा फेरि होइन। हिन्दू धर्म कस्तो छ यहाँ कथित उपल्लो जातलाई भने पनि बिचरा, अब देशको कानुनले भन्छ विभेद गर्नुहुन्न सुन्तली नेपालीलाई, तर धार्मिक कानुन मनुको कानुनले भन्छ होइन विभेद त गर्नुपर्छ, छोइन्छ, देवी देउता रिसाउँछ, कुल देउता रिसाउँछ, हाम्रो ए कुलै नष्ट हुन्छ, उहाँ अस्ट्रेलिया हुने छोरालाई समेत गाह्रो पार्छ भन्ने त मान्यता छ नि। त्यो मान्यता त त्यो खड्गजीले आफैले हाले होइन नि, राज्य सत्ताले, धार्मिक सत्ताले पृथ्वीनारायण शाहको पालैदेखि हालेको हुनाले हामीले चाहिँ यस्तो देशैभरिको यो खालको अपमान, हिंसा, अत्याचार रोक्नलाई चाहिँ देशैभरि सशक्त रूपमा सकेसम्म शान्तिपूर्ण नभए अशान्तिपूर्ण भने पनि सङ्घर्ष मचाउनुपर्छ, जुन हामीले भन्दै आएका छौँ। र यो केसमा चाहिँ तपाईँहरू दुईजना हाम्रो भाइ बहिनी नआत्तिनुहोस्, हामी हेर्नुहोस्, हामी बरु मर्न तयार छौँ, तर हामी यो कुनै पार्टीको प्रलोभनमा कसैले 1 करोड 2 करोड दिन्छ भनेर हामी रोकिन्नौँ।
म त
तपाईँहरूलाई केही समस्या पऱ्यो भने हामीहरूलाई खबर गर्नुहोला, हामी कहाँ गएर लड्नुपर्छ, कहाँ गएर बोल्नुपर्छ बोलौँला। यहाँ अत्यन्तै दुःख लाग्यो, हुन त वडा अध्यक्षजीले मैले भने अब होइन भन्नुभयो, तर हाम्रै रगत पसिनाबाट जुन माओवादी भन्ने क्रान्ति उठेको थियो, त्यही माओवादीले पनि हामीलाई चाहिँ नि जस्ताको तस्तै तँ अछुतै होस्, तँ दमाई नै होस् तलजात भन्ने जुन खालको प्रवृत्ति प्रचण्डकै ठाउँदेखि देखिएको छ नि। उहाँ वडा अध्यक्षलाई के गाली गर्ने? प्रचण्डको भर्खर प्रधानमन्त्री परिषद बनाएको छ, त्यसमा एउटा दलित पनि छैन, त्यहाँ पनि अछुत भए, प्रवेश नपाउने भए क्या। त्यसकारण हेर्नुहोस्, तपाईँहरू आत्तिँदै नआत्तिनुहोस्, तपाईँको ज्वाइँ मार्फत हामीले थाहा पाएर आएको हो। विशेष गरी तपाईँहरू दुईजनाको त्यो हिम्मत, तपाईँ मुटुको भल फेरेको मान्छेको पनि हिम्मत, सुन्तलीको हिम्मत, बरु म मर्छु मेरो बुढालाई मर्नु दिन्न भन्ने हिम्मत, मेरो पानी म अरूलाई चलाउन दिन्न, म पनि मान्छे हो भन्ने खालको चाहिँ जुन छ, सलाम गर्न चाहन्छु।
हो नि, त्यही भएर म मिलेर खाउँ।
जतिखेर पनि हामीलाई सम्पर्क गर्नुहोस्, हामीसँग यति यति अहिले त हामी त बुझ्न मात्रै आएको हो, हामीसँग छन् शक्ति छन्, मान्छे छन्, ल्याउनु पऱ्यो भने गुटुटै ल्याउँला, तर तपाईँहरू कति पनि आतङ्कित नहुनुहोस्। र वडा अध्यक्षज्यू पनि प्लिज एकपटक दमाईको ठाउँमा भएर हेर्नुहोस्, तपाईँको थर परिवार थियो भने के हुन्थ्यो होला त? कति तपाईँको मनमा उत्पीडन, जलन, अन्याय फिलिङ हुन्थ्यो होला। त्यो अलिकति मात्रै रियलाइज गरिदिनु भयो भने न्याय दिन सक्नुहुन्छ होला। यति भन्दै सम्पूर्णलाई मैले भाषण त गरेको होइन, मैले मेरो पनि पीडा पोखेको हो, किनकि उहाँहरू खराब भएर एउटा व्यक्तिको रूपमा हेपेको भए मेरो केही मलाई केही पनि बोल्नु हुन्थेन। फेरि अपराध जुन तहमा नि हुन्छ, बाउले छोरीलाई रेप पनि गरे हुन्छ, त्यस्तो अपराधसँग मेरो कुनै सरोकार छैन। तर ऊ दमाई दमिनी भएर हेपेपछि मलाई नि हेप्या हो, हो कि होइन? मेरो बाउलाई नि हेप्या हो, सम्पूर्ण दमाईलाई हेप्या हो, सम्पूर्ण दमाई कामीलाई हेप्या हो, सार्कीलाई हेप्या हो, सबलाई हेप्या हो। यो कुरा चाहिँ हाम्रो विशेष गरी दलित अगुवाहरूले यो जिल्लाका यो केन्द्रका पनि चाहिँ गर्नु पर्यो। मैले सुनेको छु जब जब हामीलाई बोलाइयो के भनिएको थियो भने उहाँको तपाईँको ज्वाइँ होइन, उहाँको नाम के अरे? हजुर, मुकेश परियारजी, उहाँको पनि अब चाहिँ गुनासो के थियो भने यो जिल्लामा हुने खाने दलित पनि छन्, धनाढ्य सुनार पनि छन्, पार्टीका ठुल्ठुला नेतृत्व तहमा पनि दलित छन्, तर कसैले सुन्दैन। अब वरिपरिका दलित त बोल्नै भएन, त्यही बिष्टबाट चाहिँ अलिकति पैसा लिएर मलेसिया पठाउनु परेको छ छोरोलाई, होइन? जो तिनकै जोतेर खानु परेको छ, तिनकै सेयर त्यसकै सेयर खानु पऱ्यो, बोल्दैनन्। तपाईँका जेठानी चेठानी दुनियाँ वरिपरि यहाँका बोल्दै बोल्दैन, किनकि हजुर बिष्ट लौ न भन्नु परेको छ। अब अहिले छुसुक्क केही गर्ने बित्तिकै त छेत्री जतिले लखेटिहाल्छ, गाह्रो छ।
त मेरो आक्रोश चाहिँ को प्रति हो भने मै हुँ दलितको नेता, जिल्लाको म अध्यक्ष, माइन्ड नगर्छ कसैले, मै हुँ जिल्लाको फलानु फलानु सङ्गठनको अध्यक्ष, महासचिव बनाएको छ, छाती फुलाएको छ, गर्न केही सक्दैन। खालि उहाँहरू पनि जसरी यो गाउँका मान्छेले बिष्ट यसो गरिदिनुहोस् भन्छ नि, उपल्लो तहमा हुने हाम्रो दलित नेताहरू इभन मन्त्री पनि भए पनि हजुर बिष्ट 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 यत्तिकै हो। त्यसो हुनाले तपाईँ हामीले अर्कै तरिकाले पार्टीभन्दा अलग रहेर क्रान्ति गर्नुपर्छ। तपाईँहरू नडराई बस्नुहोस्, केही पऱ्यो भने हामीलाई खबर गर्नुहोस् है त। म यति नै भन्न चाहन्छु।
अब
नमस्कार। केही प्रश्न छ भने भन्नुहोस्, सोध्नुहोस् बहिनी।
उहाँहरूले नै अब जग्गा उहाँकै नाममा अब हामीलाई के गरेर पार्नुहुन्छ नि त, के लाएर अब के गर्ने हामीले?
त्यस्तो कहाँ हुन्छ?
होइन त्यो नहोला, तर होइन नहोला भन्नु होइन होइन यस्तो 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 होइन, न्याय अदालतदेखि लिएर तल्लोसम्म सबै बाहुन छेत्री छ, ऊ गर्न पनि सक्छन्।
स्थिति नै भइसक्यो अब धुरीको एकजना लानुहुन्छ हो, त्यही
त्यो त जग्गा त उसको रहेछ देऊ भनेर आदेश हुन सक्छ।
एकजना यो पसल त्यो पसल त्यो पसल सबजना गएको, हामी घर छैनौँ।
सबैजना गएर हामीलाई एउटा नि सूचना नि गरे।
हो, त्यसो हुनाले जे भए पनि खबर गर्नुहोला। यो हामी जुन बोलेका छौँ, यो सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस् बहिनी, यो जुन हामीले रेकर्ड गरेका छौँ यो त 100 भन्दा बढी मिडियामा जान्छ, लाखौँले हेर्छन्। हामीले चाहेका थियौँ यो ठाउँमा यो ठाउँको बदनाम नगरौँ, सरहरूको नाम बदनाम नगरौँ, उहाँ आइदिनुहोस्, यो क्यामेरा खोल्नै नपरोस् भने हो नि त। आउनुहुन्न, मिलिदिएर बस्दै त हुन्थ्यो नि त, किन हामी त जाने हो, तपाईँहरूको ज्यान त धरापमा पर्छ फेरि। तर धरापमा पर्न लाग्यो भने फेरि भरेबाटै आक्रमण भयो भने तुरन्त खबर गर्नुहोस्, त्यही नै हामी अनुरोध गर्न चाहन्छौँ।